नमस्ते साथीहरू, welcome to my YouTube channel and vlog। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु, एकदमै आरामै छु। हजुरहरू पनि एकदमै आरामै हुनुहुन्छ होला। र अनि आज फेरि साथीहरू, अनि आज फेरि हाम्रो भूमिको पूजा छ हैन। हामीले फेरि यो जेठ महिनाको लास्ट दिन नै हामीले पूजा गर्छौँ माथि लेकमा गएर। हुन त सबैको आफ्नो गाउँघर गाउँठाउँ अनुसारको चालचलन हुन्छ। कसैले 1 गतेको दिन नै पूजा गरेर 1 गतेदेखि नै नाच्ने सुरु गर्नुहुन्छ। हामीले चाहिँ जेठ महिनाको लास्ट दिन पूजा गर्छौँ र ठ्याक्कै त्यही दिनदेखि नै नाच्ने सुरु गर्छौँ। अनि अलि मेन भनेको चाहिँ 1 गतेदेखि चाहिँ नाच्ने सुरु गर्छौँ ठ्याक्कै 5 गतेसम्म। अनि फेरि हामीले फेरि भूमे मान्छौँ नि त, कति रमाइलो हुन्छ। मगरहरूको महान चाडपर्व भनेको भूमे नाच हो नि त साथीहरू। अनि हो त्यसैले हामी फेरि यहाँ मगरै मगर भएकोले पनि अनि हामीले फेरि भूमे पनि मान्छौँ क्या। अनि यहाँ फेरि भूमेमा पनि हो भूमे नाच्नुपर्छ। अनि भूमेको पनि कति धेरै चालहरू छन् क्या साथीहरू। ए कति हो कति, लगभग लगभग यसमा 22 सबै लगभग लगभग यसमा साथीहरू जम्मा जम्मी सबै गरेर 22वटा चालहरू हुने गर्दछ। यस्तो रमाइलो हुन्छ नि यो भूमे। ए कुरै छोडिदिनु, बाजा घन्काउँदै नाच्दै कति रमाइलो हुन्छ, कति रमाइलो हुन्छ। अनि फेरि अनि आज फेरि साथीहरू हामीले फेरि माथि लेकमा गएर पूजाहरू गर्नेछ। अनि पूजा फेरि कसो गरिन्छ भने नि साथीहरू, भेडाको पूजा गरिन्छ अनि फुलहरू टिप्ने हुन्छ। तर यतातिर त फुलै छैन, अनि त्यही भएर पूजा मात्रै गर्न जान्छौँ। गाउँघरतिर त फुलै फुल हुन्छ, अनि त्यही भएर कति माथि जानुहुन्छ गाउँमा त। यहाँ त यहाँतिर नै जङ्गलमै हो हामी जानुपर्ने। अनि अहिले फेरि हामी फेरि बहिनी र अनि अहिले फेरि हामी फेरि बहिनी र म फेरि यहाँ यो कुखुरा खोरमा छौँ कि भर्खरै दाना हालेर आएको बङ्गुरहरूलाई। अनि फेरि अब जाने भएपछि त अब यो बङ्गुरहरूलाई चल्ला चल्लीहरूलाई पनि त अब यतिकै भोकै राख्नु भएन, दाना पानी हालिदिएर यहाँ बसिरहेको छौँ। अब चाहिँ जानु पर्ने हुन्छ। अनि सटिन्छौँ। अनि सटेपछि फेरि म चाहिँ सटिने बेला भिडियो सिडियो केही गराउँदैन, सिधै बाटोमा जाने बेलै गराउँछु। मलाई पनि नि ओहो बाफ्रे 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 यस्तो ढौ हुन्छ नि, यस्तो ढौ लाग्छ त्यो माथि वन जङ्गल जाने बेला। त्यही माथि झन् ठ्याक्कै असार महिना पनि लाग्न लाग्छ नि त साथी। यस्तो गर्मी हुन्छ, यस्तो गर्मी हुन्छ, हिँड्नै सकिन्न, पसिनाभरि यहीँ खोला बगे जस्तो हुन्छ। अनि मैले राम्रोसँगै भिडियो बनाउने कोसिस गर्छु, अब गराउँदा गराउँदा पनि नराम्रो भयो भने त के गर्नु र नि। म पनि यस्तो थाकिन्छु नि, म त मोटो छु नि त, त्यही भएर पनि मलाई एकदमै थकाइ लाग्छ साथीहरू। अनि मैले राम्रोसँग भिडियो बनाउने कोसिस जति गरे पनि म अलिपछि नै भइहाल्छ। मोटो मान्छे त्यही त हो नि, उकालो चढेपछि त यो कति गाह्रो छ, कति गाह्रो हुन्छ। साथीहरू पनि कोही पनि हुनुहुन्न, धेरै जस्तो दिदीहरू चाहिँ प्रायः दिदीहरू चाहिँ गाउँ जानुभएको छ। अनि यहाँ भएको दिदीहरू पनि साथीहरू नै छैनन् भनेर जानुभएको छैन। मेरो साथीहरू एउटा दुइटा मात्रै हुनुहुन्छ, त्यहाँहरू फेरि सिधै जङ्गलमै भेटिनुहुन्छ होला। अनि जाने बेला त अहिले बाटोबाट अहिले म त मेरो बहिनीहरूसँग मात्रै हुन्छु। अब मेरो बहिनी र म चाहिँ सटिन जानुपर्ने हुन्छ, सटिन्छौँ साथीहरू। अनि बाटोबाट नै म मेरो भ्लग स्टार्ट गर्छु साथीहरू। साथीहरू अहिले चाहिँ हामी चाहिँ बाटोमा जाँदैछौँ। अगाडि आजा बाजा बजाएर जाँदै हुनुहुन्छ। मेरो मोबाइल पनि राम्रो छैन साथीहरू, अन्धकार अन्धकार देखिरहेको छ। पछाडि चाहिँ मेरो बहिनीहरू आइरहेको छन्। अनि हामी फेरि यहाँ तिनजना मेरो बहिनीसँग गइरहेको छौँ। अझ अगाडि पनि यहाँहरू जाँदै हुनुहुन्छ, अझै अरू पनि आउनु भएको छैन, बिस्तारै बिस्तारै लेखेर आउनुहुन्छ। ल ल देख्यो देख्यो, बाई। साथीहरू अघि कति थोरै हुनुहुन्थ्यो होइन, बाटोमा आउँदाखेरि अहिले त धेरै आउनुभएको छ, तल्लैसम्म हुनुहुन्छ। मेला लागिरहेछ साथीहरू।
म चाहिँ फेरि ब्याक भइसकेको छु झर्नाको भ्लगमा।
हो गर्मी भएको छैन?
अस्ति पनि एकचोटि एन्ट्री गरेको थिएँ, फेरि पछि एन्ट्री भएको थिएँ।
उठी लागे। ओइ तिमीहरूलाई गर्मी भएको छैन? म धल्ला लागेँ। कस्तो लागिरहेछ, कस्तो भइरह? लग्यो ल मेरो बहिनी। साथीहरू हामी चाहिँ अहिले चाहिँ गर्मीले धल्ला लगाइसक्यो कि। मेरो प्रतिभा बहिनी हाई। अझै आधा बाटो छ साथीहरू, अझै माथि पुग्ने। हामी यतातिरै हराउँदैछौँ। धल्ला पनि लगाइसक्यो, म त बाफ्रे बाफ्रे, छिटो आऊ, छिटो छिटो जाम। हामी चाहिँ बाटोमा जाँदैछौँ साथीहरू, अझै माथि पुग्ने बाँकी छ। पानी प्यास लागेर हैरान। राम्रै केटीहरू आउँदै हुनुहुन्छ।
सबभन्दा राम्री चाहिँ म हो।
डल्ली डल्ली विश्व सुन्दरी। अनि यता चाहिँ दिलशान्ति। अनि अगाडिकोहरूले पनि अब ल पछाडि पछाडि हेरिदिनु, मराएको मुरुङ हिरोनी स्टाइलमा।
के हो तिम्रो नाम बहिनी? परी हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम हिँडेको मगर ड्रेस लगाएर।
चाय पाम। अनि
सिङ्गर चाहिँ म हो, सिङ्गर गिठेपानी गाउँको, गाउँ भन्ने कि के भन्ने
अनि यिनलाई पनि घाम भएको छैन क्या नि, माथिदेखि तलसम्म रुमाल ओढेर जाने।
यिनी हिरोनी हुन् कि यिनलाई
साथीहरू अनि अहिले पनि हामी फेरि जम्मा यत्तिकै केटी केटी बाटोमा हिँड्दैछौँ, लास्टै धौ भइरहेको छ।
Welcome back to my
अब यति नै हो, मलाई थकाइले मेरो बोली पनि आइरहेको छैन। अनि साथीहरू आजा बाजा घन्काउने मामाहरू चाहिँ मामाहरूले बजाइराख्नु भएको छ आजा बाजाहरू, त्यहाँहरू चाहिँ अगाडि नै गइसक्नु भएको, हामी चाहिँ बिचमा, न अगाडि न पछाडि, बिचको बिचमै। अनि फेरि
झरनाले भ्लग बनाएको देखेर मलाई पनि भ्लग बनाम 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 जस्तो पो लाग्यो त।
बनाऊ बनाऊ, मनको इच्छा सबै पुरा गर्नुपर्छ, होस् या नहोस्, बालाई फरर छैन। अनि फेरि हामी बिचैमा भयौँ साथीहरू, अनि हामीभन्दा पछाडि पनि कति धेरै हुनुहुन्छ।
होइन बारे साथीहरू, अब पुगिगयौँ हामी ह्याप्पीसम्म।
अनि जे पनि हो त्यहाँहरू त्यहाँ त्यो हुनुहुन्छ अलि अगाडि, अनि हामी बिचमा, अनि अरूहरू पछाडि हुनुहुन्छ। गर्मीले अब फ्यान छैन, यही स्याउलाकै यस्तो यस्तो गर्दै झारा कटाउने हो।
यो झन् अर्ग्यानिक फ्यान हो नि, हामीलाई अरू फ्यान चाहिएन। यस्तो खतरा, यस्तो खतरा फ्यान हुँदा हुँदा यस्तो झारपाटो बजारमा पाइने इलेक्ट्रोनिक फ्यान चलाउँछौँ हामी।
त्यही त।
चलान्नौँ
चलान्न चाना के गर्दैनौँ।
चलान्नौँ।
अनि फेरि साथीहरू हो यहीँ हो, अब चाहिँ बस्नु पर्ने।
स्याउला पार्टी जिन्दाबाद।
अनि फेरि ऊ यतातिर पूजा गर्न जाने हो। मेरो बहिनीहरू पनि आइसकिन्। सरकार बाटोबाट आऊ, राम्रै हो।
ढिलो आएको हामी कति ढिलो।
हो,
तिमीहरू भने चाहिँ ढिलो हामी आँट्यौँ।
हामी त लामो बाटोबाट आएर जिन्दगी बर्बाद भयो, डामाडोल भयो। तिमीहरूलाई घाममा छ कि नै?
हामी त उताबाट आम।
हो, ल ल ल, देखेँ कस्तो भयो तँलाई?
उताबाट
हो, ल ल, आऊ आऊ, ल ल, सबैलाई ल, सबैको मनको झारा कटायो।
मलाई पनि देखाउनु।
ल सबैले सब्सक्राइब गरे, लाइक गरे, हेरे। ल
हेलो हेलो।
ल जाऊँ, अब नाच्नुपर्छ।
अब भर्खरै धौ।
अनि साथीहरू अहिले चाहिँ हामी चाहिँ यहाँ त्यो बिसौनानिर आइपुगेको। अहिले यहाँ बिसौनानिर आइपुगेर पनि हामी फेरि अहिले चाहिँ पूजा गर्न जान लागेको छौँ माथि ठ्याक्कै। अनि यहाँ चाहिँ अरूहरू धेरैजना बस्नु भएको छ। उहाँ पारिदेखि लिएर यहाँदेखि यहाँदेखि यहाँदेखि। अनि हामी चाहिँ राम्री राम्री केटीहरू, राम्री राम्री मान्छेहरूले पूजा गर्न जान लागेको छौँ। पुजारी मामा चाहिँ अगाडि नै गइसक्नुभयो, फर्स्टमा हुनुहुन्छ। म त्यो पनि अहिले पनि देखाउँछु। निबाजे
हो, धन्यवाद धन्यवाद।
हामी चाहिँ जाँदैछौँ लेकतिर, उकालो चढ्दैछौँ, हेर्न सक्नुहुन्छ साथीहरू। हो त्यसरी जाँदैछौँ साथीहरू। म चाहिँ माथिबाट गएन, त्यही भएर माथिबाट बनाउने भनेको माथि राम्रो देखिन्थ्यो। बुढो पछाडि आउँदै हुनुहुन्छ, ऊ त्यहाँ आउँदै हुनुहुन्छ, त्यसरी आउँदै हुनुहुन्छ सबैजना। पारी बसिराख्नु भएको छ कति धेरै, लगभग लगभग यहाँ 200 भन्दा बढी छौँ साथीहरू भन्नु पर्यो भने। साथीहरू हामी चाहिँ पूजा गर्ने ठाउँनिर आइपुगेको, यहीँ हो पूजा गर्ने ठाउँ। यहाँ चाहिँ मामाहरूले बजाउँदै हुनुहुन्छ, यता आउँदै हुनुहुन्छ अरू पनि। कस्तो अन्धकार अन्धकार देखाएको छ मेरो मोबाइल। सबैलाई घाम भइरहेको छ साथीहरू अहिले चाहिँ, हो कि होइन साथी? हो नि। हो। अनि अहिले चाहिँ साथीहरू हाम्रो चाहिँ पुजारी मामाले पूजा गर्न लाग्नु भएको छ। यहाँ नै हो हाम्रो पुजारी। अनि त्यतातिर आजाबाजा घन्किँदैछ। अनि यसरी पूजा गर्नुपर्छ साथीहरू। पूजा किन गर्नुपर्छ भनेपछि हाम्रो रुकुमतिर बाढी पहिरो नजाओस् भनेर पूजा गरिन्छ साथीहरू। हाम्रो पुजारी मामाले चाहिँ ध्वजा धुप्पहरू हाल्दै हुनुहुन्छ। अनि यो पूजा गर्दा गर्दा चाहिँ यतातिर चाहिँ नाच्ने चलन रहेको छ साथीहरू। नाच्दै पनि हुनुहुन्छ सबैजना, बिस्तारै बिस्तारै अरूहरू पनि थपिनुहुन्छ। हो, यो पूजा गरेको यसलाई चाहिँ घुमाउन पर्ने हुन्छ साथीहरू। अरूले पनि पूजा गर्दै हुनुहुन्छ साथीहरू। अनि उहाँ चाहिँ मेरो मामाजी पुजारी करबहादुर रोका मगर हो उहाँको नाम चाहिँ।
आऊ सुचन के गर
आजा बाजाहरूलाई पनि पूजा गर्नुपर्छ साथीहरू, नयाँ ल्याएपछि यो चाहिँ नयाँ हो।
एउटा मान्ने बहाना गरेर अनि मनुष्यहरू अनि फुल टिप्न, ध्वजा चढाउन, फुल चढाउन माथि लेकमा गएर अनि लेकबाट फेरि तल झरेर फेरि भूमि पूजा गर्ने एउटा भेडा अनि बल हाल्ने चलन भएको हुनाले हामी यो स्वयं काँक्री खाम समाज र जनजाति समाजहरूले यो आफ्नो रूढिवादी, आफ्नो चाहिँ परम्परा, आफ्नो कल्चर सिर्जाउनुको निम्ति, बचाउनुको निम्ति हामी अझै पनि यो लेक पहाड गर्दै दुःख र कष्ट भोग्दै हामी अझै पनि आफ्नो धर्म, आफ्नो संस्कृति बचाउनलाई तयार भएका छौँ। हस्त नमस्ते काँक्री समाज।
अहिले चाहिँ साथीहरू पूजाहरू गरेर अब चाहिँ नाच्दै हुनुहुन्छ। अब चाहिँ तल बेसीतिर झर्नुपर्छ नि त, अनि त्यसैले अब चाहिँ निप्जान लाग्नु भएको छ। यहाँ चाहिँ मेरो साथीहरूले चाहिँ साथीहरू पछ्यौरी गाँच्दै हुनुहुन्छ, किनकि यो पछ्यौरी किन गाँच्नुपर्छ भने नि साथीहरू मान्छेको सम्बन्ध राम्रो होस् भनेर पछ्यौरी गाँसे जस्तै हो, यो गाँसेको छ नि पछ्यौरी हो, त्यो जस्तै गाँसेको जस्तै मान्छेको पनि सम्बन्ध राम्रो होस् भनेर यहाँ यो पूजा गरेकोदेखि तल बसेको ठाउँसम्म यसरी नै उचालेर हातको शिरको माथि उचालेर नै जानुहुन्छ यो पछ्यौरी उचालेर सबैजनाले, छोरी मान्छेहरूले, चेलीहरूले। अनि अब जाने, अब चाहिँ ए बाँध्दै हुनुहुन्छ सबैजनाले। अब चाहिँ जाने क्रम हुन लागेको छ साथीहरू। हो, यस्तो नै लैजानुपर्छ। ल साथी यता हेर्नु, राजको यता हेर्नु न। यी सबैजनाले हो यसरी नै लैजाँदै हुनुहुन्छ, सबैले यसरी नै लैजानुपर्छ र रमाइलो हुन्छ साथीहरू, एकदमै रमाइलो हुन्छ यो चाहिँ। साथीहरू अघिकै ठाउँमा आउनु भएको छ सबैजना। ऊ पछ्यौरी त्यसरी लिँदै हुनुहुन्छ, त्यसरी लिनुपर्छ छोरी मान्छेहरूले पछ्यौरी ल्याउँदै हुनुहुन्छ। कति धेरै हुनुहुन्छ, राम्रै राम्रै केटीहरू आउँदै हुनुहुन्छ है साथीहरू, राम्रै राम्रै केटीहरू आउँदै हुनुहुन्छ। यतातिर बसिराख्नु भएको छ हेर्ने मान्छेहरू। ऊ माथि माथिसम्म हुनुहुन्छ। अब मेरो मोबाइल त इन्फिनिक्स छ, त्यही भएर राम्रोसँग देखिनँ ल साथीहरू। अनि हामी चाहिँ साथीहरू पूजा गरेर आइगयौँ। अब ठ्याक्कै हो, ऊ यहाँ यो बिचमा भएको चिउरीको हो कि सालको थाहा भएन हो, यसको हाँगालाई चाहिँ यसरी घुमाउनु पर्छ यो पछ्यौरीले। घुमाउँदै हुनुहुन्छ साथीहरू।
बिग फ्यान, तपाईँको धेरै धेरै बिग फ्यान। तपाईँको भिडियोहरू धेरै राम्रो लाग्छ मलाई।
कहिले हेरेको राम्रो लाग्छ?
हेरेर आउँछु तपाईँको भिडियो।
ल ल भाइ सन्चै छ हौ, रमाइलो भइरहेछ होइन? ल आऊ यहाँ तल, बेसरी हल्लाउन, बेसरी हल्लाएर उहाँ तल झ्याङटामा चलाउने फेरि।
उहाँको
है आमा, उहाँ माथि चाहिँ, ए माथि चाहिँ थाहा भएन। एउटा साथीहरू होइन, यो मेरो अहिले नाच्नुपर्छ कि मेरो बहिनी नाच्नुपर्छ। अब चाहिँ साथीहरू नास्ताको व्यवस्था हुन लागेको छ, तर नास्ता हामीले केही पनि लिएको छैनौँ। तर मेरो आमाले लिनुभएको छ होला, के के लिनुभएको छ होला, त्यहाँनिर पछाडिपट्टि त्यहाँनिर जाँदै हुनुहुन्छ, के लिएर आउनुभयो होला। मेरो साथीले चाहिँ यहाँ नास्ता फोक्दै हुनुहुन्छ। यहाँ चाहिँ लजालु माया हो कि, अर्को चस्मिसले पनि फोक्दै हुनुहुन्छ।
हाम्रो नास्ता चाहिँ के के छ म केही पनि थाहा भएन, चाउचाउ मात्रै देखिरहेको छु, रोटी अनि फेरि कुरुमुरे। अनि यहाँ लजालु मायाको भाइ ऊ यहाँ नास्ता खाँदै हुनुहुन्छ। अनि अब चाहिँ साथीहरू सबैजनाले चाहिँ नास्ता खान लाग्नु भएको छ, हामी पनि नास्ता खान लागेको छौँ। हो त्यहाँ बसेर नास्ता खाँदै हुनुहुन्छ, त्यहाँ बसेर नास्ता खाँदै हुनुहुन्छ बाजे। तरकारी पनि रहेछ साथीहरू। अनि यो यसलाई के भन्छ नि त, एङ्गल नि हो कि? यो चाहिँ एङ्गल हो साथीहरू, एङ्गल एङ्गल एङ्गल। हामीले कुरमुरे, चाउचाउ, एङ्गल, रोटी, तरकारी, अचार सबै खाइरहेछौँ, सबै खाइरहेछौँ। अनि हामी खाँदैछौँ मुख फुल्लै फुल्लै, मुख बङ्गै बङ्गै। साथीहरू अहिले चाहिँ नास्ताहरू सबै खाएर पनि हामी चाहिँ अब नास्ता सुरु गर्न लागेको छौँ र त्यहाँ नाच्दै पनि हुनुहुन्छ। अनि यतातिर चाहिँ गर्मीले सताएर यतातिर चाहिँ बस्नु भएको छ यो छानो मुनि, यतातिर चाहिँ नाच्दै हुनुहुन्छ। आजाबाजा बजाउने मान्छेहरू चाहिँ अनि उहाँ पारी हुनुहुन्छ। अनि यतातिर पनि कति धेरै मान्छेहरू हुनुहुन्छ, कति धेरै हुनुहुन्छ। अनि यहाँ फेरि नाच्दै हुनुहुन्छ। अनि हामी फेरि तलतिर जाँदैछौँ, म र मेरो साथीहरू। मैले पनि स्प्राइट पक्राएको छु साथी।
तान्नु न झर्ना दिदी।
ल ल तान्छु तान्छु, आइज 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 ल। ए त लुरीलाई त मैले एकैचोटि च्वाटी गराइदिइहाल्छु कि। अब म पनि नाच्न जाने हो साथीहरू, जान्दा रे कि यही झ्याङकोटामा यसरी लोट्न। अब म पनि जानु लागेको छु यतातिर, मेरो साथीहरू उहीँ यति हुनुहुन्छ। बाई। अब चाहिँ साथीहरू जान लागेको छौँ हामीहरू सबैजना। अब घर जान लागेको छौँ साथीहरू हामीहरू। साथीहरू अहिले चाहिँ हामी चाहिँ फाइनली घर आइपुग्यो क्या। अरू भयो। ल ल हुन्छ हुन्छ, आइरहेको छु साथीहरू। अहिले चाहिँ हामी चाहिँ फाइनल्ली घर आइपुगेको। अब झन् घर आएपछि झनै रमाइलो हुन्छ कि हुन्छ कि नै हुन्छ। अगाडि पनि कति धेरै जानुभएको छ। अब हामी चाहिँ चौरमा आयौँ। अब हामी चाहिँ चौरमा आयौँ साथीहरू। अब चाहिँ पूजा सुजा गर्छौँ होइन, अनि त्यसपछि चाहिँ रमाइलो गर्छौँ, नाच्छौँ। साथीहरू गर्मीले मलाई मार्न लागिसकेको छ। यो चाहिँ भेडालाई हान्नुपर्छ नि त, यो चाहिँ भेडाको पूजा गरिन्छ, त्यसैले यो चाहिँ भेडालाई हान्ने सामान हो। यो भित्र चाहिँ के के छ, खरानी, जाँड अनि फेरि मकै हो त्यो छ। यहाँ मलाई चाहिँ यहाँ रमाइलो लागिरहेछ। गर्मीले मलाई यहाँ मार्न लागिसक्यो साथीहरू, त्यसैले मैले यहाँ सब मेरो कपडाहरू साइड लगाइसकेको छु। ओ घोप्तिर बचाउनु पर्यो यसलाई। अझै कहाँ हो, कहाँ हो, कहाँ हुनुहुन्छ, भेडा कहाँ आइरहेछ, म त्यो पर्खाइमा बसिरहेको छु साथीहरू। मलाई यहाँ गाह्रो भइसक्यो यसरी पाल्ने हिँड्न पन के भयो, कस्तो भयो? ठिकै भयो, ठिकै हुन्छ, सबैलाई ठिकै हुन्छ। ठिकै कसैलाई हुँदैन। यहाँ बसिरहेको छु, भेडालाई रोकिरहेको छु। भेडा माथितिर लैजानु भएको छ, अघिकै ठाउँतिर पूजा गर्न गएको ठाउँतिरै। अल्पछि आएपछि चाहिँ फेरि सबैजना भेला हुनुभयो हुन्छ साथीहरू, यही हान्नको लागि, हेर्नको लागि पनि। अनि साथीहरू म चाहिँ यहाँ गर्मीले यहाँ म पाक्न पनि लागिसकेँ, यहाँ अचार बन्न लागिसकेँ, अझै भेडा आएको छैन। भेडा आएपछि चाहिँ हो यसले नै हान्न जानुपर्छ साथीहरू, यसले नै।
आयो।
साथीहरू अहिले होइन भेडालाई पनि हानियो। म त झन् कुन दुनियाँमा थिएँ। भेडालाई हान्ने बेला नि क्यामेरा नि उल्टा न पुल्टा भएको छ। अहिले यहाँ थाकेर यहाँ बसिरहेको छौँ। अरूहरू त्यहाँ चौरोमा नाच्दै हुनुहुन्छ, हाम्रो घरको छेउमै नाच्नुहुन्छ त्यो भुमे। आजलाई यति साथीहरू, भोलि चाहिँ खतरा भ्लग बनाउँछु ल।
यता
भोलि 1 गतेदेखि मजाले धुमधाम धमाका मचिने गरी नाच्ने हो। यता मेरो साथी हुनुहुन्छ, यतातिर चाहिँ मेरो दुई दुई बहिनीहरू छन्। हामी चारजना चाहिँ यहाँ थाकेर बसेका छौँ। आऊ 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 बिबिना आऊ, छिटो छिटो आऊ। अहिले चाहिँ हामी पाँचजना चाहिँ मजाले थाकेका छौँ, हो कि होइन?
ल अब बिपना दिदीको घरबाट अब चिसो पानीको सुविधा पाऊँ है,
अब ओहो, अनि मेरो बहिनीको
पानीको सुविधा पाऊँ कि चिसो छ।
अनि आज चाहिँ साथीहरू बिहान हिँडियो नि त, बिहानै हिँडेको, अनि थकाइ लाग्छ पुरा नमजाले। आजलाई चाहिँ यति साथीहरू, अर्को भ्लगमा भेटौँ ल। भोलिको भ्लगमा असारको 1 गते भुमे छ होइन, हो त्यो भुमेदेखि चाहिँ मैले राम्रो भ्लग दिन्छु र आजलाई चाहिँ यति।
पानी आउँछ कि अहिलेको?
अब
गाइस हेर्न
मलाई पनि
हावा हावा भएको छ, राम्रै मानिदिनु होला।
सक्नुहुन्छ यहाँ, गाइस हेर्न सक्नुहुन्छ यहाँ चिसो पानी।
अन्तिममा यति भन्न चाहन्छु, झरनाको युट्युब च्यानललाई सबैजनाले लाइक, कमेन्ट, सेयर अनि अरू के भन्छन् सब्सक्राइब गर्न नभुल्नु होला।
बाई बाई भन्नु अब,
हजुरले गरेमा हजुरलाई के भन्छ त्यसलाई, सरप्राइज।
Bye bye. होइन।
बाई बाई साथीहरू।